यस कान्तिपुर डायरीका साथमा
मेटलाइफ जीवनमा अझै प्रगति गर्न सहयोग गर्दै।
संविधान जारी भएको एक वर्ष पूरा प्रमुख दलबीचको दूरीका कारण कार्यान्वयन प्रक्रिया भने अत्यन्तै सुस्त। प्रदेश सीमाङ्कनलाई लिएर मधेसी मोर्चाको आन्दोलन कायमै। संविधान दिवसको उपलक्ष्यमा सरकारले घोषणा गरेको विशेष समारोहमा अधिकांश उच्च व्यक्तिहरू नै सहभागी नहुने व्यवस्थापिका संसदले हिजो नै दिवस मनायो। भारतसँगको अधिकतम निकटताले चीनसँगको सम्बन्धमा कुनै असर नपर्ने प्रधानमन्त्री दाहालको भनाई। काठमाडौँमा दाहालले भन्नुभयो, संविधान संशोधन गर्ने बारे विश्व जानकार छ, वक्तव्यमा पर्दा के भयो? रुसमा जारी संसदीय दलको निर्वाचनमा राष्ट्रपति पुटिनको दल युनाइटेड रसियालाई अग्रता। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड विजयी। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको लगातार दोस्रो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान जारी भएको एक वर्ष पूरा भए पनि कार्यान्वयन भने सुस्त देखिएको छ। संविधान जारी भए लगत्तै भत्किएको प्रमुख राजनैतिक दलहरूको सम्बन्धको प्रत्यक्ष असर संविधान कार्यान्वयनमा परेको हो। अबको 16 महिनाभित्र तीन तहको चुनाव गरिसक्नुपर्ने संविधानको मुख्य कार्यभार भए पनि बितेको एक वर्षमा चुनाव हुने ठोस आधार समेत निर्माण हुन सकेको छैन। स्थानीय, प्रदेश र केन्द्रीय तहका तीनवटा निर्वाचन गरेर नयाँ संसद बनेपछि मात्र जारी संक्रमण टुङ्गिनेछ। तर त्यसका लागि दलहरूबीच आवश्यक पर्ने सहमति र सहकार्यको वातावरण बिथोलिएको छ। यसले समय सीमाभित्रै संविधान कार्यान्वयन भइसक्नेमा शङ्का उब्जाएको छ। संविधान कार्यान्वयनका मूल काम गर्ने दिशामा सरकार, संसद र दलहरूको कामको गति अत्यन्त सुस्त छ। नयाँ संविधान पूर्ण लागू हुन झण्डै 150 भन्दा बढी कानून आवश्यक पर्ने कानून मन्त्रालयले जनाएको छ। तर एक वर्षमा संविधान कार्यान्वयन सम्बन्धी 11वटा विधेयक मात्र संसदमा प्रवेश भएका छन्। संसद सचिवालयका अनुसार तीमध्ये 5वटा पारित भएका छन्। 6वटा विधेयक त एक साता अघि मात्र दर्ता भएका हुन्। हाल दर्ता भएका 6 विधेयक चुनावसँग सम्बन्धित होइनन्। नयाँ संविधान अनुसार नयाँ खडा गरिन लागेका संवैधानिक आयोग सम्बन्धी विधेयक रहेका छन्। संविधान जारी भए यताको एक वर्षमा संविधान कार्यान्वयनका मुख्य भूमिका निर्वाह गर्ने दलहरूको ध्यान सरकार निर्माण गर्ने र ढाल्नेमै केन्द्रित देखिएको छ। एक वर्षमा दुईवटा सरकार बनिसकेका छन्। दुवै सरकार गठनले दलहरू बीचको दूरी बढाएको छ। एक वर्षमा न्यायपालिका सम्बन्धी केही कानून पारित भएका छन्, जसका आधारमा उच्च अदालत गठन, संवैधानिक इजलास गठन लगायतका काम भएका छन्। सभामुख, उपसभामुखको चुनाव भएका छन्। यो एक वर्षमा मुख्य उपलब्धि यति मात्र हुन्। अबको 16 महिनामा प्रदेश सीमाङ्कन विवादको राजनैतिक टुङ्गो, स्थानीय तहको संरचना निर्धारण, प्रदेश प्रमुखको नियुक्ति, प्रदेशका अस्थायी राजधानी तोक्ने, निर्वाचन क्षेत्र निर्धारण गर्ने, प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभा, स्थानीय तहको निर्वाचन सम्बन्धी कानून जारी गर्ने, संवैधानिक आयोग सम्बन्धी कानून जारी गर्ने, नयाँ संवैधानिक निकायहरू गठन गर्ने, स्थानीय तह प्रदेश प्रतिनिधि सभाको चुनाव गर्ने, राष्ट्रिय सभा गठन गरी संसदमा पूर्णता दिने काम गरिसक्नुपर्नेछ।
संघीय प्रदेशको सीमाङ्कन र संविधान निर्माण प्रक्रियाप्रति असहमति जनाउँदै मधेसी मोर्चा बितेको एक वर्षभरि ठूला साना प्रदर्शनमा सक्रिय रह्यो। मधेस थारूहटमा दुई प्रदेश हुनुपर्ने, समानुपातिक समावेशी क्लस्टर घटाउनुपर्ने, नागरिकता प्रावधान सच्याउनुपर्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र, राष्ट्रिय सभामा प्रतिनिधित्व लगायतका 11 बुँदे माग राखेर गत वर्ष साउन 31 गतेदेखि आन्दोलनमा सहभागी मोर्चाले संविधान जारी भएको 3 गते असोजलाई कालो दिवस भनेको थियो। यो एक वर्षको बीचमा एकपटक संविधान संशोधन भइसके पनि मूल मुद्दा सीमाङ्कन हेरफेर नभएको भन्दै मोर्चाले आन्दोलन स्थगन गरेको छैन। बरु संविधान जारी भए लगत्तै सुरु नाकाबन्दी 4.5 महिना चल्दा देश उठ्नै नसक्ने गरी थिलो थिलो बन्न पुग्यो। माघ 22 गते नाकाबन्दी खुले पनि राजनीतिक सहमति नहुँदा मोर्चा कहिले राजधानी केन्द्रित, अनसन त कहिले सदरमुकाम केन्द्रित प्रदर्शनमा क्रियाशील भयो। नयाँ प्रधानमन्त्रीका प्रधानमन्त्रीमा पुष्पकमल दाहाल चुनिएसँगैको तीन बुँदे सहमति अनि त्यसैका आधारमा भएका आधा दर्जन वार्ता प्रयास टुङ्गोमा पुग्न सकेनन्। संविधान जारी भएको एक वर्ष पुग्दै गर्दा मोर्चाले कालो दिवस फेरि मनाउने निर्णयसहित 3 दिने प्रदर्शनमा छ। विश्लेषक दिपेन्द्र झा भन्नुहुन्छ, सँगै मिलेर संविधान दिवस मनाउने वातावरण राजनीतिक नेतृत्वले बनाउने छ भन्ने अपेक्षा थियो, तर मधेस आन्दोलनको राजनीतिक सम्बोधन नहुँदा समस्या घुमिफिरी कालो दिवसमै पुगेर अड्किएको छ। मोर्चाले झापादेखि कञ्चनपुरसम्मै दुई प्रदेश माग गरे पनि झापा, मोरङ, सुनसरी तथा पश्चिममा कैलाली र कञ्चनपुरलाई विवादित जिल्ला मानेर उच्चस्तरीय आयोग मार्फत सीमाङ्कन टुङ्ग्याउने सहमति नजिक दलहरूको कार्यदल गत पुसतिरै पुगिसकेको थियो। तर ठूला तीन दलको शीर्ष नेतृत्व कार्यदलको तयारीलाई औपचारिकता दिन तयार नभएपछि आन्दोलन जित र हारको बीचमै चलिरहेको छ। दाहाल सिंहदरबार गएको पर्सिपल्ट साउन 21 गते मोर्चासँग पहिलो वार्ता भयो। ती वार्ताको निचोडमा नवलपरासी बर्दियाको सीमाङ्कनसँगै पूर्वका 3 र पश्चिमका 2 जिल्ला विवादित क्षेत्र पनि राजनीतिक संयन्त्रमा छलफलका लागि लैजाने तयारी भयो। तमलोपा अध्यक्ष महन्त ठाकुरले ठूला दलले अझै पनि मधेसको क्षेत्रीय मागलाई गम्भीरतापूर्वक लिन नसकेर आन्दोलन लम्बिएको बताउनुभयो।
संविधान सभाले बनाएको संविधान जारी भएको दिन असोज 3 लाई सरकारले विशेष उत्सवका रूपमा मनाउने भने पनि त्यस अनुरूपको नहुने भएको छ। तयारी राम्रै भए पनि संविधान निर्माणसँग सम्बन्धित अधिकांश उच्च व्यक्तित्वहरू विदेशमा रहँदा संविधान दिवस विशेष नहुने देखिएको हो। संविधान जारी गर्ने प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव उपचारका लागि शनिबार अमेरिका प्रस्थान गर्नुभएको छ। सभामुख ओन्सरी घरती हिजो छिमेकी चीनको भ्रमणमा निस्कनु भएको छ। उहाँ चीन भ्रमणमा जाने भएकाले नै संसदले हिजो नै संविधान दिवसको कार्यक्रम मनाएको अधिकारीहरूले बताएका छन्। उपराष्ट्रपति नन्दबहादुर पुन असंलग्न राष्ट्रको सम्मेलनमा सहभागी हुन भेनेजुएलामा रहनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत राष्ट्रसङ्घीय महासभामा भाग लिन हिजो नै भारतको नयाँ दिल्लीबाट अमेरिका गइसक्नु भएको छ। संविधान दिवस मनाउन विदेशी पाहुना बोलाइरहेका बेला परराष्ट्र मन्त्री र परराष्ट्र सचिव नै नहुनु दुःखद भएको एक अधिकारीले बताएका छन्। भारत भ्रमण सकी हिजो स्वदेश फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल भने आजको मूल समारोहमा सहभागी हुनुहुनेछ। सरकारले संविधान दिवस 3 दिन मनाउने घोषणा गरेको छ। सरकारले संविधान दिवसलाई विशेष बनाउने भन्दै नेपालसँग कूटनैतिक सम्बन्ध भएका विभिन्न मुलुकका राजदूतलाई निमन्त्रणा गरेको छ। सरकारको निमन्त्रणामा भारत, श्रीलङ्का, बङ्गलादेश र पाकिस्तानमा रहेर नेपाल हेर्ने राजदूत भने काठमाडौँ आइसकेका छन्।
सभामुख ओन्सरी घरतीले संविधान कार्यान्वयनका लागि दलहरूलाई मिलेर जान आग्रह गर्नुभएको छ। संविधान दिवसका अवसरमा संसद सचिवालयले हिजो संसद भवनमा आयोजना गरेको कार्यक्रममा उहाँले संविधान निर्माण जत्तिकै चुनौती कार्यान्वयनमा पनि रहेको उल्लेख गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा आयोजित कार्यक्रममा सभामुख घरतीले भन्नुभयो, राष्ट्रप्रतिको जिम्मेवारी पूरा गर्न दलहरू मिलेर जानुको विकल्प छैन। संविधानको प्रभावकारी कार्यान्वयनसँगै मुलुकको विकास र प्रगतिको आकांक्षा पूरा गर्नु छ। छोटो सम्बोधन गरेकी घरतीले संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माणका लागि सरकारले संसदमा छिटो विधेयक ल्याउनेमा आफू विश्वस्त रहेको उल्लेख गर्नुभयो। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयन र मुलुकको विकासका लागि सबै राजनीतिक दल इमान्दार हुनुपर्ने बताउनु भएको छ। संविधान दिवसको अवसरमा हिजो शुभकामना दिँदै उहाँले संविधान कार्यान्वयन अहिलेको महत्त्वपूर्ण दायित्व र जिम्मेवारी रहेको उल्लेख गर्नुभयो। देउवाले भन्नुभयो, यो संविधानले केन्द्र, प्रदेश र स्थानीय तहको शासन, सत्ता तथा विकास निर्माण, भाषा, वेशभूषा, संस्कृति, प्राकृतिक स्रोत साधनको उपयोगमा जनताको प्रत्यक्ष संलग्नताको परिकल्पना गरेको छ। जनताको प्रत्यक्ष सहभागितामा नै मुलुकले शान्ति, स्थायित्व र समृद्धि प्राप्त गर्न सक्नेछ। देउवाले संविधानबाट जारी संविधान नेपालको इतिहासको महत्त्वपूर्ण उपलब्धि रहेको उल्लेख गर्नुभयो।
अमेरिकी राष्ट्रपति बराक ओबामाले संविधान दिवसका अवसरमा बधाई तथा शुभकामना दिनुभएको छ। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पत्र पठाएर शुभकामना दिनुभएको हो। पत्रमा भनिएको छ, असोज 3 मा संविधान दिवस मनाउँदै गर्दा तपाईँ र नेपाली जनतालाई बधाई ज्ञापन गर्न पाएकोमा मलाई खुसी लागेको छ। अमेरिकी जनताको तर्फबाट शुभकामना व्यक्त गर्न पाएकोमा समेत मलाई गौरवानुभूति भएको छ। पत्रमा उहाँले विनाशकारी भूकम्प गएको एक वर्षभन्दा बढी समय बितिसकेको र त्यस विपदमा आफ्ना प्रियजन गुमाएका परिवारको शोक अझै पनि अमेरिकी जनताले अनुभूत गरिरहेको समेत उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतसँगको अधिकतम निकटताले चीनसँगको सम्बन्धमा कुनै असर नपर्ने बताउनु भएको छ। भारत भ्रमणबाट हिजो फर्किएका दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग नेपालको दुवै छिमेकीसँग आफ्नै प्रकारको सम्बन्ध रहेको उल्लेख गर्नुभयो। दाहालले भन्नुभयो, चीनसँग सम्बन्धमा तलमाथि हुँदैन, हामीले दुवैतर्फ उत्तिकै घनिष्ठता राखेर अघि बढ्नुपर्छ, विकास परियोजना अघि बढाउनुपर्छ। 4 दिने भारत भ्रमणका क्रममा भएका सम्झौता र सहकार्यले अर्को छिमेकी मुलुक चीनलाई कतै असर नगर्ने पटक पटक दोहोर्याउँदै दाहालले भन्नुभयो, भारतसँगको आयाम र सम्बन्ध चीनसँग दाँज्न हुँदैन, चीनसँगको आयाम र सम्बन्ध भारतसँग दाँज्न हुँदैन, हाम्रो नीति सन्तुलित छ। भारत भ्रमणमा भएका सहमतिले दुई देशीय सम्बन्ध उचाइमा पुग्ने दाहालले दावी गर्नुभयो। उहाँले भन्नुभयो, भारतसँग अब कुनै समस्या छैन, भारत र नेपालबीच केही असमझदारी रहेको भए पनि त्यसलाई चिर्दै सम्बन्धको नयाँ उचाइमा पुगेका छौँ। नेपालको शान्ति, स्थायित्व र विकासमा भारतको साथ छ। अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा भारतसँग निकटतम सहकार्य गर्ने भन्ने संयुक्त वक्तव्यको बुँदाले तपाईँको धारणा बाजिँदैन भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, सुरक्षा परिषदमा भारतलाई नेपालको साथ र समर्थन रहने विषय पुरानो हो। सन् 2004 देखि नै नेपालको साथ र समर्थन छ, त्यसमै अडेर हामीले सहकार्य भनेका हौँ, यसलाई अन्य ढङ्गले नबुझियोस्।
न्याय परिषदले 5 उच्च अदालतमा मुख्य न्यायाधीश र 2वटा न्यायाधीश तोकेको छ। न्याय परिषदको हिजोको बैठकबाट विराटनगरमा तेजबहादुर केसी, पोखरामा पुरुषोत्तम भण्डारी, तुलसीपुरमा बमकुमार श्रेष्ठ, सुर्खेतमा डम्बर बहादुर साई र पाटनमा टङ्कबहादुर मोक्तानलाई मुख्य न्यायाधीश तोकेको हो। जनकपुरमा सुरेन्द्र वीर सिंह बस्नेत र दिपायलमा प्रकाश कुमार ढुङ्गाना न्यायाधीश तोकिएका छन्। नयाँ कानुन आएपछि खारेजीमा परेका पुनरावेदन अदालतमा 5 जना मात्र मुख्य न्यायाधीश बाँकी रहेकाले तिनलाई 5 उच्च अदालतमा पदस्थापना गरिएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको नियुक्ति सम्बन्धी फाइल प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमै रहेको खुलासा भएको छ। हिजो मन्त्रीपरिषद बैठकमा स्वास्थ्य मन्त्री गगन थापाले कार्कीको नियुक्ति सम्बन्धी कागजात हराएको विषय उठाउनु भएको थियो। थापाले जिज्ञासा राखेपछि मुख्य सचिव सोमलाल सुवेदीले नियुक्ति सम्बन्धी माइन्युट कार्यालयमै रहेको जानकारी दिनुभयो। मुख्य सचिव सुवेदीले कान्तिपुरसँग भन्नुभयो, नियुक्तिको माइन्युट हराएको थिएन, प्रधानमन्त्री कार्यालयमै छ, हामी केही दिनमै अदालतमा त्यसबारे जवाफ दिनेछौँ। बाहिर भनिए जस्तो भूकम्पका कारण कागजात तलमाथि परेको छैन। कार्की विरुद्ध परेको रिट पुनरावलोकनका लागि सर्वोच्च अदालतले भदौ 10 मा फाइल झिकाउन आदेश दिएको थियो। त्यस क्रममा प्रत्युत्तर पत्र बुझाउँदै प्रधानमन्त्री कार्यालय र सामान्य प्रशासन मन्त्रालयले भूकम्पका कारण फाइल भेट्टाउन नसकिएको र खोजी भइरहेको लिखित जवाफ दिएका थिए।
सरकारले प्रस्तावित मनमोहन मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने विधेयकलाई फिर्ता लिने भएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले संसदमा विचाराधीन सो विधेयक फिर्ता लिने निर्णय गरेको हो। मन्त्री परिषदले राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान न्याम्सको नाम परिवर्तन गरी लोकतान्त्रिक आन्दोलनका सम्मानित नेता पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको नाममा राख्ने निर्णय समेत गरेको छ। अब नाम्सको नाम मनमोहन राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान राखिनेछ। नाफामूलक संस्थामा सम्मानित नेताको नाम नजोड्नका लागि यस्तो निर्णय भएको जानकारी मन्त्री परिषद स्रोतले दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले डाक्टर गोविन्द केसीले राखेका माग र उनीसँग यसअघि भएका सहमति कार्यान्वयनका बारेमा स्वास्थ्य मन्त्री गगन थापा, शिक्षा मन्त्री घनीराम पौडेल सहितसँग छलफल गर्नुभएको थियो। त्यसपछि मन्त्री परिषदले विधेयक फिर्ता लिने निर्णय गरेको हो।
सशस्त्र द्वन्द्वकालमा मारिएका आफ्ना छोरा कृष्णप्रसाद अधिकारीका हत्यारालाई कारवाहीको माग गर्दै पटक पटक अनसन बसेकी गङ्गामाया अधिकारीसँग जिल्ला अदालतले हिजो बयान लिएको छ। चितवन जिल्ला अदालतबाट आएका श्रेष्ठदार गेहेन्द्र पन्त र नासु नारायण प्रसाद सेडाईले वीर अस्पतालमा गङ्गामायाको बयान लिएका हुन्। 17 वर्षीय छोरा कृष्णप्रसादको 2061 जेठ 24 गते चितवन रत्ननगरमा हत्या भएको थियो। झन्डै 2.5 घण्टाको बयानमा गङ्गामायाले 13 जना आरोपितको नाम लिएको बयानमा उपस्थित अधिवक्ता आशिक राम कार्कीले बताउनुभयो। गङ्गामायाले छविलाल पौडेललाई मुख्य अभियुक्त तथा भीष्मलाल भनिने भीमसेन, जानुका, परशुराम, मेघनाथ पौडेलका साथै कालिका प्रसाद, सीता, रामप्रसाद र हिमलाल अधिकारीलाई संलग्नका रूपमा बयानमा उल्लेख गर्नुभएको छ। उहाँले रुद्र आचार्य, सुभद्रा र विष्णु तिवारी र रामप्रसाद अधिकारीको नाम पनि लिनुभएको छ। उहाँले नाम लिएका मध्ये रुद्र आचार्य फरार छन्।
सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीको नियमित सरुवा गरेपछि विभिन्न दल समर्थित कर्मचारी संगठनका पदाधिकारीले मन्त्रालयमा गएर आक्रोश पोखेका छन्। उनीहरूको घेराबन्दीका कारण सचिव पूर्णचन्द्र भट्टराई शुक्रबार राति 9:30 बजेसम्म कार्यकक्षबाट निस्कन पाउनु भएन। नेपाल निजामती कर्मचारी युनियन, नेपाल निजामती कर्मचारी संगठन, राष्ट्रिय निजामती कर्मचारी संगठन लगायतका पदाधिकारीले हिजो पनि उही व्यवहार दोहोर्याएका थिए। त्यसपछि सिंहदरबारभित्र रहेको गणबाट डीएसपी सहितको प्रहरी टोली ट्रकै लिएर मन्त्रालय पुग्यो र मन्त्रालयमा दिनभर खटेको थियो। निजामती कर्मचारीभित्र मौलाएको राजनीतिकरण हटाउन र व्यावसायिकता विकास गर्न भन्दै सरकारले 2 महिना अघि आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न गरेको थियो।
आन्तरिक राजनीतिक कारण र संविधान कार्यान्वयन संशोधनको विषय पेचिलो बन्दै गएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले अमेरिका भ्रमण रद्द गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन उहाँ हिजो राति न्युयोर्क जाने तयारीमा हुनुहुन्थ्यो। आन्तरिक राजनीतिक विषयमा व्यस्त हुनु परेकाले भ्रमण स्थगन भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जनाउनुभयो।
संविधान दिवसको दिन पारेर सरकारले 537 कैदीको कैद माफी गरेको छ। उनीहरूलाई आज कैदबाट छुटाइने भएको छ। सजाय माफी गर्ने कार्यविधि अनुसार गृह मन्त्रालयले विभिन्न कारागारमा रहेका कैदीको कैद मिनाहाको सिफारिस गरेको थियो। त्यसै अनुसार मन्त्री परिषद बैठकले बालबालिका र महिला बेचबिखन, अवैध हतियार, बलात्कार, अपहरण, संगठित अपराध, भ्रष्टाचार लगायत गम्भीर प्रकृतिको अपराध बाहेकको हकमा कार्यविधिले तोके अनुसारको कैद सजाय काटेका कैदीको कैद मिनाहाको निर्णय गरेको हो।
पाटन अस्पतालको शवगृहमा राखिएका बेवारिसे शव कुहिएर दुर्गन्ध फैलिएको छ। शवगृहको कुलर शव राख्ने फ्रिज बिग्रिएको लामो समय बित्दा पनि अस्पताल प्रशासनले बनाउन चासो नदिँदा दुर्गन्ध फैलिएको हो। दुर्गन्धले अस्पताल आउने बिरामी तथा कुरुवाले शास्ति खेप्नु परेको छ। दुर्गन्ध अस्पताल बाहिरसम्म पुगेपछि त्यस क्षेत्र भएर आवत जावत गर्ने सर्वसाधारण पनि प्रभावित भएका छन्। पाटन अस्पताल प्रशासन प्रमुख तीर्थ भुजेल अस्पतालको कुलर बिग्रिएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, तर कुलर बिग्रिए पनि लोडसेडिङले चलाउन पाइँदैन, त्यसैले गर्मीमा चाँडै दुर्गन्ध फैलिने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। चाडपर्वलाई साइत पारी नेपाल आयल निगमले शुक्रबार मध्यरातदेखि हवाई इन्धन एटिएफको मूल्यमा प्रति लिटर 5 रुपियाँ घटाएपछि नेपाल विमान कम्पनीहरूको छाता सङ्गठन वायु सेवा सञ्चालक सङ्घ आयोनले मङ्गलबारदेखि लागू हुने गरी फ्युल सरचार्ज इन्धन शुल्कमा कम्तीमा 40 देखि बढीमा 193 रुपियाँसम्म मूल्य घटाएका छन्। आयोनका सदस्य प्रज्वल थापाका अनुसार यो मूल्य भाडा दरमा नभई सरचार्ज इन्धन शुल्कमा मात्रै मङ्गलबारदेखि लागू हुनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसमा जारी संसदीय दलको चुनावमा राष्ट्रपति भ्लादिमिर पुटिन नेतृत्वको युनाइटेड रसिया पार्टीले अग्रता लिएको छ। पुटिनको पार्टीले 44% अग्रता लिइरहेको प्रारम्भिक सर्वेक्षणले देखाएको छ। अहिलेकै अग्रताकै आधारमा आफ्नो पार्टीको नतिजा सकारात्मक आउने पुटिनले दावी गरेका छन्। यद्यपि यो अग्रता सन् 2011मा भएको निर्वाचनको तुलनामा कम भएको विज्ञहरूले बताएका छन्। जारी निर्वाचनले संसदीय दलमा आगामी 5 वर्षका लागि 450 सदस्यीय सांसदको चयन गर्नेछ। निर्वाचनको अन्तिम परिणाम आजै आउने सम्भावना रहेको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबल अन्तर्गत गैरातीको खेलमा रियल मड्रिड विजयी भएको छ। आफ्नो अपराजित यात्रा कायम राख्ने क्रममा गैराती उसले स्पानियोललाई 2-0ले पराजित गर्यो, जससँगै रियल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो हाफको अतिरिक्त समयमा जेम्स रोड्रिगेजले गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाएका थिए। अर्को गोल दोस्रो हाफको 26औं मिनटमा करिम बेन्जिमाले गरे। स्पेनिस लिगमा रियलको यो लगातार 16औं जित हो। यो सँगै रियलले जितको श्रृङ्खला बार्सासँग बराबरी गरेको छ। लालिगा अन्तर्गत गैराती एथलेटिको विल्बाओ र भिल्ला रियल विजयी बन्दा ओसासुना र सेल्टा भिगोले गोलरहित बराबरी खेलेका छन्। विल्बाओले भालेन्सिया र भिल्ला रियलले रियल सोसिडाडलाई समान 2-1ले हराए। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्लो खेलमा वाटफोर्ड, क्रिस्टल प्यालेस, साउथ ह्याम्पटन र टटनहाम विजयी भएका छन्। वाटफोर्डले म्यान्चेस्टर युनाइटेडलाई 3-1ले स्तब्ध पार्यो। हारसँगै म्यान्यु अङ्क तालिकाको 7औं स्थानमा झरेको छ। वाटफोर्ड भने 9औं स्थानमा उक्लिएको छ। क्रिस्टल प्यालेसले स्टोक सिटीलाई 4-1ले पराजित गर्दा स्वान्सी साउथ ह्याम्पटनसँग 1-0ले पराजित भयो। क्रिस्टल 8औं र साउथ ह्याम्पटन 14औं स्थानमा उक्लिएका छन्। सन्डरल्यान्डलाई 1-0ले हराएको टटनहाम अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका पूर्वी भेगमा मौसम बदली भई केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिम क्षेत्रमा पनि सामान्य बदली भई वर्षा हुने महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त भरे साँझ 6:04 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।